नमस्कार श्रोताबिन, म शिशिर पाण्डे। सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। काठमाडौँका मेयर बालेंन शाह झापा 5बाट उठ्ने, केपी ओलीसँग आमुने सामुने। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेंन शाहले फागुन 21 गतेको प्रतिनिधि सभा चुनावको लागि झापा 5बाट चुनाव प्रचार गर्ने भएका छन्। माघ 2 वा 4 गते काठमाडौँ महानगरपालिकाको मेयरबाट राजीनामा दिएपछि बालेन पहिलोपटक चुनाव प्रचारको लागि झापा पुग्ने उनका सचिवालयका एक सदस्यले बताएका छन्। मेयर साहबले आन्तरिक तयार गरिरहनु भएको छ। महानगरकोबाट माघ 2 या 4 गते राजीनामा दिएर उहाँ चुनावी प्रचारमा निक्लिने उहाँका सचिवालयले बताएको छ। सचिवालयका अनुसार झापा 5बाट चुनाव उठ्ने भन्ने प्रचार प्रसार अभियान पनि त्यहीँबाट नै गरेर सुरु गर्ने अभियान रहेको सचिवालयले बताएको छ। रासपाले बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वार तय गरेर चुनावमा जाने निर्णय गरिसकेको छ। झापा 5बाट उठ्नलाई उनका रासपाका सदस्यहरूले पनि सहयोग दिइरहेका बताइएको छ। आइतबार रासपा झापाका अध्यक्षसहित टोलीले भेटमा बालेनलाई झापा 5बाटै चुनाव लड्नलाई आग्रह गरिएको थियो। त्यसपछि उनले साँझ नै सामाजिक सञ्जालमा स्टाटस लेखेर अब काठमाडौँ बाहिर चुनावी अभियानमा निस्किने सङ्केत दिएका थिए। देशको प्रधानमन्त्री बन्ने गरी गगन थापालाई अघि ल्याउने विश्वप्रकाश शर्माको भनाई। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले मुलुकको प्रधानमन्त्री बन्ने गरी अर्का महामन्त्री गगन कुमार थापालाई अघि सार्ने बताएका छन्। मंगलबार साँझ जारी बन्द सत्रमा बोल्दै शर्माले आगामी फागुन 21 गते निर्वाचनका लागि प्रधानमन्त्री बन्ने गरी थापालाई अघि सार्ने योजना रहेको उनले बताएका छन्। विशेष महाधिवेशन केन्द्रीय निर्वाचन समितिले जारी गरेको सूचना अनुसार मनोनयन पत्र दर्ता गर्ने समय 6:30 देखि 7:30 बजेसम्म कायम गरिएको थियो। यसअघि मनोनयन दर्ता गर्ने समय 2 देखि 3 बजे तोकिएको थियो। अहिले मनोनयनको निम्ति फारम वितरण कार्यक्रम जारी रहेको छ। सोमबारको बन्द सत्रले ध्वनिमतले पारित गरेको कार्यविधि अनुसार केन्द्रीय समिति चयन गर्न निर्वाचन कार्यतालिका सार्वजनिक भइसकेको छ। एक सभापति, 2 उपसभापति र 1-2 महामन्त्री गरी साबिकको विधान अनुसार नै सबै पदाधिकारीका लागि निर्वाचन प्रक्रिया सुरु गरिने बताइएको छ। सहमहामन्त्रीमा महिला, दलित, आदिवासी जनजाति, खस आर्य, मधेस मुस्लिम, थारू, पिछडिएका समुदाय गरी 8 जना रहने व्यवस्था गरिएको छ। त्यस्तै खुलातर्फ 35 जना केन्द्रीय सदस्य समेत चुनिने व्यवस्था गरिएको छ। नेपाली काङ्ग्रेसमा देउवाको राजीनामाबारे कुरा मिलेन, अब संस्थापन पक्षले महामन्त्रीहरूसँग एकपटक कुरा गर्ने। नेपाली काङ्ग्रेसको संस्थापन पक्ष र विशेष महाधिवेशन पक्षबीच मंगलबार अपराह्न सुरु दोस्रो चरणको वार्ता बिना निर्णय टुङ्गिएको छ। सभापति शेरबहादुर देउवाले राजीनामा दिएर पार्टीको कार्यकारी भूमिकाबाट पूर्ण रूपमा अलग हुनुपर्छ भन्ने विशेष महाधिवेशन पक्षको बटन लाइनमा सहमति हुन नसकेपछि वार्ता निष्कर्षविहीन भएको बताइएको छ। वार्तामा सहभागी एक नेताका अनुसार विशेष महाधिवेशन पक्षले देउवाको राजीनामा र सहमतिमा नयाँ नेतृत्व चयनको लागि माग गरेका थिए। यसको विकल्पमा देउवाले आसन्न प्रतिनिधि सभाको निर्वाचनमा उम्मेद्वार नहुने घोषणा गरी राजनीतिक रूपमा निष्क्रिय हुनुपर्ने माग समेत गरिएको थियो। विशेष महाधिवेशन पक्षधरले यी दुवै विकल्प अगाडि सार्दा संस्थापन पक्षका वार्ताकारहरूले सभापतिको कुरा उहाँले नै जान्नुपर्छ, उहाँसँगै सोध्नुपर्छ भनेपछि वार्ता टुङ्गोमा नपुगेको एक सहभागी नेताले जानकारी दिएका छन्। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनको चुनावमा 4638 जना मतदाता। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनमा 4638 जना मतदाता कायम भएका छन्। 14औं महाधिवेशन प्रतिनिधिहरूको कुल जनसङ्ख्यामध्ये मृत्यु भएका र पार्टी छाडेकाहरूको सङ्ख्या घटाएर मतदाता कार्य कायम गरिएको हो। 14औं महाधिवेशनमा 4643 मतदाता रहेका थिए। पार्टी छाड्ने र मृत्यु भएकाहरूको सङ्ख्या 105 रहेको छ। यद्यपि विशेष महाधिवेशनमा 63% प्रतिनिधि मात्र सहभागी भएका छन्। अहिले विशेष महाधिवेशनमा उम्मेदवारी दर्ताका लागि फारम वितरण भइरहेको बताइएको छ। एकातर्फ विशेष महाधिवेशनको बन्द सत्र चलिरहेको छ भने अर्कोतर्फ पदाधिकारी र केन्द्रीय सदस्य चयनका लागि मनोनयनको फारम डेस्क राखेर वितरण गर्ने काम भइरहेको छ। त्यस्तै काङ्ग्रेसको संस्थापन पक्षसँग विशेष महाधिवेशन पक्षधरहरूले वार्ता पनि सञ्चालन गरिरहेका छन्। विशेष महाधिवेशनको एकजना सभापति, 2 उपसभापति र 2 जना महामन्त्री गरी 8 जना सहमहामन्त्री चयन गर्नेछ। त्रिशुली नदीमा बालुवाले पुरिएको अवस्थामा भेटियो एक वर्ष अगाडि खसेको गणपति डिलक्सको गाडी। त्रिशुली नदीमा बालुवाले पुरिएको अवस्थामा गणपति डिलक्स नाम लेखिएको गाडी फेला परेको छ। आबु खैरेनी गाउँपालिका 5 द्रोदोङ बेसी नजिकै बागमती प्रदेश 03 111 0111 ख ख 2495 नम्बरको गणपति डिलक्सको गाडी फेला परेको सशस्त्र प्रहरी बलका सहप्रवक्ता एवं डीएसपी शैलेन्द्र थापाले जानकारी दिएका छन्। पाटपूर्जा देखिएको उक्त गाडी खोजी गर्ने क्रममा सशस्त्र प्रहरीले नेपाल नम्बर 17 गण चितवन र नम्बर 27 मनोकामना गण भानु तनहुँबाट खटिएको टोलीले खोज तलास गरिरहेको छ। काठमाडौँबाट गौरतर्फ जाँदै गरेको बागमती 03001 ख 2495 नम्बरको गणपति डिलक्स र वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको बागमती 03006 ख 1516 नम्बरको एन्जिल डिलक्स 2081 असार 24 गते बिहान पहिरोले चितवनको सिमलताल स्थित त्रिशुली नदीमा बेपत्ता भएका थिए। गणपति डिलक्स सवार 31 जना मध्ये 3 जनाले हाम फालेर ज्यान जोगाएका थिए भने 28 जना बेपत्ता भएका थिए। सोमध्ये 14 जनाको शव फेला परेको थियो भने अन्य हालसम्म बेपत्ता रहेका। रासपाका वरिष्ठ नेता बालेंन शाह माघ 5 गते जनकपुर जाँदै रासपाको कार्यक्रममा पहिलो पटक सहभागी हुने। वरिष्ठ नेताका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका बालेंन शाह काठमाडौँ महानगरपालिकाको मेयरबाट राजीनामा दिए लगत्तै मधेस जाने कार्यक्रम तय भएको छ। उनले माघ 4 गते मेयर पदबाट राजीनामा दिने बताइएको छ। त्यसको भोलिपल्ट माघ 5 गते रासपा सभापति रवि लामिछाने र बालेन जनकपुर जाने कार्यक्रम तय भएको रासपाका मधेस सभापति तपेश्वर यादवले जानकारी दिएका छन्। उनका अनुसार त्यस दिन पार्टी प्रदेश कमिटिले जनकपुरमा विस्तारित भेला राखेको छ। भेलामा मधेस प्रदेश समितिका पदाधिकारी, सदस्य, 8वटा जिल्ला समितिका सभापतिहरूलाई पनि बोलाइएको छ। रासपा प्रवक्ता मनिष झाले पनि बालेंन शाह जनकपुर जाने कार्यक्रम रहेको तयारी भइरहेको बताएका छन्। रासपा मधेस सभापति यादवले त्यस दिन बालेन महोत्तरीको एक डारा गाउँपालिका आफ्नो पुर्खौली घर महोत्तरीको निर्वाचन क्षेत्र नम्बर 3 मा समेत जाने कार्यक्रम रहेको बताइएको छ। प्रधानमन्त्री कार्कीको प्रेस सल्लाहकारमा राम रावल नियुक्त। पत्रकार राम रावल प्रधानमन्त्रीको सुशीला कार्कीको प्रेस सल्लाहकारमा नियुक्त भएका छन्। सोमबार बसेको मन्त्रीपरिषदको बैठकले कार्कीलाई प्रेस सल्लाहकारका रूपमा नियुक्त गरेको हो। संचार सूचना तथा प्रविधि मन्त्री जगदीश खरेलले मंगलबार मन्त्रालयमा बैठकमा निर्णय सुनाउँदै उक्त नियुक्तिबारे जानकारी दिएका हुन्। रावल यसअघि प्रधानमन्त्रीका प्रेस संयोजक रहेका थिए। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन अन्तर्गत सहमहामन्त्रीमा दुईजनाको उम्मेदवारी दर्ता। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन निर्वाचन समितिमा अहिलेसम्म पदाधिकारीमा दुईजनाको उम्मेदवारी दर्ता भएको छ। दुवै उम्मेद्वार सहमन्त्री पदका लागि दाबी भइरहेको हो। सहमहामन्त्रीमा थारू क्लास्टरबाट डाक्टर गोपाल दहित बर्दिया र खस आर्य क्लास्टरमा भरतबहादुर खड्का डोटीले मनोनयन दर्ता गरेका हुन्। सभापति, उपसभापति, महामन्त्री पदमा अहिलेसम्म कसैको मनोनयन दर्ता नभएको निर्वाचन समितिले बताएको छ। भोलि बिहान 8 बजे बस्ने गरी सकियो नेपाली काङ्ग्रेसको बैठक। नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काले डाकेको केन्द्रीय समिति बैठक केही बेर मात्रै बसेर स्थगित भएको छ। सुरु नहुँदै खड्का बाहिरिएपछि उपसभापति धनराज गुरुङले बैठक सञ्चालन गरेका थिए। केही बेर मात्रै बसेको बैठकमा धनराजले भोलि बिहान 8 बज्ने सूचना सुनाएका थिए। आजको बैठकमा पार्टीको विशेष महाधिवेशन पक्षधरसँग महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मा सहित गएका थिएनन्। विशेष महाधिवेशन भएको हलबाट जे निर्णय हुन्छ त्यही निर्णय नै स्वीकार्य हुने महामन्त्री गगन थापाको भनाई। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सहमतिलाई भएको जुनसुकै निर्णय पनि विशेष महाधिवेशनको हलबाट हुनुपर्ने बताएका छन्। भृकुटी मण्डपमा जारी विशेष महाधिवेशनको समापनलाई सम्बोधन गर्ने क्रममा उनले यस्तो कुरा बताएका हुन्। यो विशेष महाधिवेशन भएको हुनाले यो हलबाट निर्णय गरेर ठिक छ भनेर मात्रै दुईवटा महामन्त्रीले मान्नुपर्छ, थापाले भने। यतिका साथीहरू आएर बस्नु भएको छ, उहाँहरूले यो निर्णय ठिक छ भनेपछि मात्रै सो निर्णय पारित गर्ने उनले बताएका छन्। उनले पार्टीमा आफ्ना सुरक्षाका लागि मात्र यसअघि गुट बन्ने गरेकोमा चिन्ता व्यक्त गरेका छन्। विशेष महाधिवेशनको जोखिम उठाउने क्रममा कुनै लाभ आफूहरूले लिन नखोजेको उनको भनाइ समेत रहेको थियो। राजनीतिक दलमा महिला नेतृत्व क्लेम गर्न अल फिमेल एलायन्सको तयारी। नेपाली राजनीतिक र सार्वजनिक जीवनमा प्रभावशाली महिलाहरूको राजनीतिक दलको उच्च तहमा महिला नेतृत्व स्थापना गर्न अल फिमेल एलायन्स निर्माण गरेका छन्। अभियन्ता भावना राउतले नयाँ गठबन्धन गरेको बताइएको छ। यो गठबन्धनले परम्परागत राजनीतिक ढाँचालाई चुनौती दिँदै हरेक राजनीतिक दलभित्र महिलाहरूको निर्णायक नेतृत्व हुनुपर्ने एजेन्डा मुख्य राखेको छ। यो गठबन्धन कुनै एक पार्टी विशेषको नभई विभिन्न क्षेत्र स्थापित महिलाहरूको साझा मोर्चा रहेको बताइएको छ। यसको प्राथमिकता उद्देश्य हरेक पार्टीमा महिला नेतृत्वलाई दावी गर्न पाउनु राउतको रहेको छ। मोर्चामा समाजका विभिन्न क्षेत्रमा नाम चलेका महिलाहरू रहेका छन्, जसमा पूर्व शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठ, अभिनेत्री निशा अधिकारी, पूर्व मिस नेपाल अर्थ प्रिया सिंहदेल, शैक्षिक अभियन्ता रेसु अर्याल, युवा अभियन्ता प्रकृति ढकाल र जेनजी अभियन्ता भावना राउत रहेका छन्। अहिलेसम्म नेपाली राजनीतिमा महिलाहरूलाई प्राय गोटी वा सहयोगको भूमिकामा मात्र सीमित राखिएको गुनासो बढिरहेको बेला यो अलायन्सले नेतृत्व दावी गर्ने रणनीति बनाएको हो। भारतको हिमचालमा सल्यानमा 9 जनाको मृत्यु, नेपाली भारत समाजद्वारा गहिरो दुःख व्यक्त। भारतको हिमाचल प्रदेशको सोलान जिल्लास्थित अर्की बजार जनवरी 11 को राति भएको ग्यास सिलिन्डर विस्फोटनमा सल्यानका सिद्धखुमाका गाउँपालिकाका दुई टाकुराका दुई परिवारका 9 जना सहितको 10 जनाको निधनप्रति नेपाली समाज भारतले गहिरो दुःख व्यक्त गरेको छ। रोजगारीको सिलसिलामा भारत पुगेका नेपाली नागरिकहरूको आगलागीमा परी मृत्यु भएपछि नेपाली समुदाय गहिरो शोकमा छाएको हो। नेपाली समाज भारत केन्द्रीय समिति घटनाप्रति गहिरो दुःख व्यक्त गर्दै मृतक परिवारप्रति हार्दिक समवेदना प्रकट गरेको छ। समितिले भारत सरकार, हिमाचल प्रदेश सरकार र सम्बन्धित निकायसँग मृतक परिवारलाई यथोचित क्षतिपूर्ति, राहत तथा आवश्यक सहयोग शीघ्र रूपमा उपलब्ध गराउन अनुरोध समेत गरेको छ। भोजपुरमा शेरधन राईसँग चुनाव लड्ने तयारीमा ध्रुवराज, हर्क साम्पाङले थमाए टिकट। आसन्न प्रतिनिधि सभा चुनावका लागि भोजपुरमा हर्क साम्पाङको श्रम पार्टी संसदीबाट ध्रुवराज राई उठ्ने भएका छन्। ट्याम्के मयुङ गाउँपालिका पूर्व समेत रहेका राईले केही दिन अगाडि एमाले छाडेका थिए। राई हर्क साम्पाङको पार्टीमा प्रवेश गरेर केही दिनबाटै गाउँ गाउँमा भेला र बैठक र सङ्गठन विस्तारमा लागेका छन्। राईले आफू चुनावी मैदानमा होमिसकेको बताएका छन्। अध्यक्षज्यूले मलाई टीका लगाएर भोजपुर जितेर सदनमा आवाज बुलन्द पार्नु भन्दै अँगालो हालेर शुभकामना दिएको राईले बताएका छन्। भोजपुरबाट नेकपा एमाले सर्वसम्मत रूपमा सचिव शेरधन राईको नाम एकल सिफारिस गरिसकेको छ। एमालेबाट राईले टिकट पाउने निश्चित भएको छ। नेपाली काङ्ग्रेस र नेकपाले भने एकभन्दा बढीको नाम सिफारिस गरेका छन्। यहाँका बहिलो उम्मेद्वारका रूपमा शेरधन राईलाई हेरिएको छ। विशेष महाधिवेशनको मतदाता सूचीबाट राष्ट्रपतिको नाम हटाउन शीतल निवासको अनुरोध। काङ्ग्रेसको विशेष महाधिवेशनको मतदाता नामावलीबाट राष्ट्रपति रामचन्द्र पौडेलको नाम हटाउन शीतल निवासले अनुरोध गरेको छ। राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले राष्ट्रपतिको चुनाव जितिसकेपछि पार्टीबाट अलग भएको अवस्थामा नाम आउनु शोभनीय नभएको भन्दा निर्वाचन समितिलाई हटाउन आग्रह गरेका हुन्। भृकुटी मण्डपमा निर्वाचन आयोगले टाँस गरेको मतदाता नामावलीको सूचीमा पौडेलको नाम 2 नम्बरमा रहेको छ। भृकुटी मण्डपमा भएको भेला हो, महाधिवेशन हुन नसक्ने काङ्ग्रेस नेता एनपी साउदको भनाई। नेपाली काङ्ग्रेसका नेता एनपी साउदले महामन्त्रीहरूको आह्वानमा भएको विशेष महाधिवेशनलाई भेलाको संज्ञा दिएका छन्। सानेपामा सञ्चारकर्मीहरूसँग कुरा गर्दै नियमित महाधिवेशनको कार्यतालिका ल्याउने बैठकमा महामन्त्रीहरू नै सहभागी रहेको भन्दै भृकुटी मण्डपको भेला भएको मात्रै बताएका छन्। महामन्त्रीहरू पार्टी नफुटाउने विश्वास व्यक्त गर्दै उनले उहाँहरूकै सहभागितामा नियमित महाधिवेशनको कार्यतालिका ल्याएको हो। यो महाधिवेशनको मिति तोक्ने बैठकमा उहाँहरू पनि हुनुहुन्थ्यो। त्यसैले नियमित महाधिवेशन स्थगित भएपछि उहाँहरूले बोलाउनु भएको भेला भन्दा पनि ज्यादा हुन सक्दैन। उनले वार्ता जारी रहेकोले त्यसलाई केन्द्रीय समिति बैठक बस्ने गरी टुङ्गिएको बताएका छन्। भागबण्डाको भ्रम झरेर आफूहरूमाथि अपमान गरिएको गगन थापाको आरोप। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले विशेष महाधिवेशन आयोजना गरेर आफूहरूले विद्रोह गरेको बताएका छन्। बन्द सत्रको समापन समारोहमा बोल्दै उनले यस्तो कुरा बताएका हुन्। उनले पार्टीको आन्तरिक लोकतन्त्रमा प्रश्न गर्नु आफैमा एउटा विद्रोह भएको जिकर समेत व्यक्त गरेका छन्। आफूलाई पद चाहिएर विशेष महाधिवेशन आयोजना नगरेको थापाको भनाइरहेको थियो। तर काङ्ग्रेसभित्रका गिरोहहरू गुटका बनेका कारण काङ्ग्रेसमा बदल्न जरुरी भएको उनको भनाइरहेको थियो। पार्टी केका लागि भन्दा पनि समानताको लागि, देशको लागि र बाहिर गाउँमा बसेका आम मानिसहरूको लागि हो भनेर बनाउनु अहिलेको आवश्यकता रहेको उनले बताएका छन्। उनले बाहिरको हल्लाको पछि आफू नलागेको र प्रतिनिधिहरूलाई पनि पछि नलाग्न उनले अनुरोध समेत गरेका छन्। टिकटका लागि भागबण्डा भइरहेको र हल्लाको पछि लागेको बताइएको छ। पार्टीले 40% चाहिँ विशेष महाधिवेशन पक्षले माग गरेको भन्दै संस्थापन पक्षले आरोप लगाउँदै आएको उनले बताएका छन्। निर्वाचनका लागि अर्थ मन्त्रालयले दियो 19 अर्ब 11 करोडको स्रोत सहमति। आसन्न फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनका लागि आवश्यक पर्ने खर्चको स्रोत सुनिश्चित भएको छ।
अर्थ मन्त्रालयले निर्वाचन सहभागी हुने निकायका लागि आवश्यक पर्ने रकम उपलब्ध गराउने भएको छ। निर्वाचन प्रयोगका लागि अर्थ मन्त्रालयले 19 अर्ब 11 करोड रुपियाँ बराबरको स्रोत सहमति प्रदान गरेको हो। यसमा निर्वाचन आयोगका लागि 6 अर्ब 73 करोड रुपियाँ, गृह मन्त्रालयका लागि 10 अर्ब 39 करोड रुपियाँ र रक्षा मन्त्रालयले 1 अर्ब 99 करोड रुपियाँ बराबरको स्रोत सहमति पाएको हो। 2079 को प्रतिनिधि सभा प्रदेशसभा निर्वाचन प्रायोजनका लागि तीन निकायले 17 अर्ब 9 करोड 99 लाख रुपियाँ बराबरको स्रोत सहमति पाएका थिए। जसमध्ये सबैभन्दा धेरै गृहले 8 अर्ब 72 करोड 73 लाख रुपियाँ, निर्वाचन आयोगले 8 अर्ब 35 करोड 2 लाख रुपियाँ र रक्षा मन्त्रालयले सबैभन्दा कम 2 करोड 19 लाख रुपियाँ बराबरको स्रोत सहमति दिएको अर्थ मन्त्रालयले जानकारी दिएको छ। महाराजगञ्ज नर्सिङ क्याम्पसको प्रमुखमा आचार्य नियुक्त। महाराजगञ्ज नर्सिङ क्याम्पसको प्रमुखमा सप्राड देवीकुमार आचार्य नियुक्ति भएकी छिन्। त्रिभुवन विश्वविद्यालयको कर्मचारी परिषदले आज डाक्टर प्रा आचार्यलाई 4 वर्ष कार्यकालका लागि क्याम्पस प्रमुख पदमा नियुक्त गरेको हो। क्याम्पस प्रमुख रहेकी प्राध्यापक मुना राणाको 4 वर्ष कार्यकाल सकिएपछि त्रिवी चिकित्सालय अध्ययन संस्थानले क्याम्पस प्रमुख पदका लागि खुल्ला प्रतिस्पर्धाबाट नियुक्तका लागि दरखास्त आह्वान गरेको थियो, जसमा 3 जनाको दरखास्त परेको थियो। सहप्राध्यापक डाक्टर आचार्य नेपाल नर्सिङ सङ्घकी महासचिव समेत रहेकी छिन्। फागुन 21 गते हुने निर्वाचन पार्टीका लागि अग्नि परीक्षा भएको माधव कुमार नेपालको भनाई। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले तोकिएको मितिमा निर्वाचन हुने बताएका छन्। मंगलबार काठमाडौँमा पार्टी केन्द्रीय समिति पदाधिकारी र सदस्यहरूको शपथ ग्रहण समारोहमा बोल्दै फागुन 21मा निर्वाचन हुने उल्लेख गर्दै त्यसको तयारीमा जुट्न पर्ने पार्टी नेता कार्यकर्तालाई निर्देशन दिएका छन्।